काजलले के गर्ने?
साह्रै कुरा बुझे भो घरकीले, काजल भन्छ छत्र तर्कीले, चल्यो बतास। बुझे भो घरकीले, काजल भन्छ छत्र तर्कीले, चल्यो बतास।
छत्र अर्की
पहिलो पटक इन्द्रेणी आएकी छु, छत्र दाइसँग गीत गाउन बाँकी छु, चल्यो बतास। इन्द्रेणी आएकी छु, छत्र दाइसँग गीत गाउन बाँकी छु, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास,
मनै चोरी लाने माया कता छ। बसेको छु तिर्सना मेटेर, मनी खुसी बिमला भेटेर, चल्यो बतास। तिर्सना मेटेर मनी खुसी बिमला भेटेर, चल्यो बतास।
धेरै नै झेले तिमीसँग भेट भएको भाग्यले, चल्यो बतास।
बतास।
धेरै नै खेले तिमीसँग भेट भएको भाग्यले, चल्यो बतास।
जय।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
ए मिल्यो भने मायामा फस्ने हो, अब हामी सँगसँगै बस्ने हो, चल्यो बतास।
काजललाई छाडेर।
मायामा फस्ने हो, अब हामी सँगसँगै बस्ने हो, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। तिमी उता बसिआऊ गाजललाई, यता मैले सम्झ्या छु काजललाई, चल्यो बतास। बसिआऊ गाजललाई, यता मैले सम्झ्या छु काजललाई, चल्यो बतास।
मान्छेमा बाबुआमालाई खाएको मान्छेमा चल्यो बतास। नसक्यो मान्छेमा बाबुआमालाई खाएकी मान्छेमा चल्यो बतास।
दुःख सुन्दा कसको मन रुँदैन, अजम्बरी कोही पनि हुँदैन, चल्यो बतास। कसको मन रुँदैन, अजम्बरी कोही पनि हुँदैन, चल्यो बतास।
नमस्कार, म भोजराज थापा, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ। र फ्रेममा देखिसक्नु भएको छ यति बेला को को हुनुहुन्छ भनेर। निकै नै चर्चित होइन, विशेष त लोक दोहोरीमा आफ्नो छुट्टै नाम कमाउन सफल, पछिल्लो समय काजलसँग दोहोरी खेलेर अझ झनै पहिचान बेग्लै बेग्लै भइरहेको होइन हाम्रो छत्र शाहीजी हुनुहुन्छ, इन्द्रेणीको एक सदस्य। त्यसै गरी अब नवगायिका भन्दा पनि सुहाउँछ होला, किनकि निकै नै राम्रो स्वर पनि छ होइन। नव स्वरकी धनी गुल्मीबाट मोहन बस्नेत लगायतको टिमहरूले आज काठमाडौँसम्म ल्याएर इन्द्रेणीसम्म आज तहल्का पिट्नुभयो, अझ विशेष त रुवाउनु पनि भयो विमला परियारजी। अनि विमला परियारको उता दिदी हुनुहुन्छ, तपाईँहरू तिनैजनालाई मैले स्वागत गरेँ। नमस्ते।
स्वागत, धन्यवाद हजुरहरूलाई पनि।
सुरुमा म कोसँग कुरा गरौँ जस्तो लाग्यो, विमलासँग गर्छु है म, किन आज इन्द्रेणीमा तपाईँले सबैलाई रुवाउनु भयो।
विमला
यहाँ जति पनि पत्रकारहरू हुनुहुन्छ उहाँहरू पनि सायद रुनुभयो होला। तपाईँले तपाईँका आफ्ना पीर व्यथाहरूलाई सुनाउनु भयो, अझ विशेष त तपाईँको बाबा बितेको, मम्मी बितेका ती कुराहरू, त्यसपछिका तपाईँका सङ्घर्षका जीवनहरू होइन, ती कुराहरूलाई अहिले फेरि हाम्रो यी सम्पूर्ण मिडिया मार्फत तपाईँले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
एकदम मैले चाहिँ मनदेखि मेरो मम्मी बाबालाई एकदम मिस गरिरहेको छु, एकदम सम्झिरहेको छु, किनकि मैले नसोचेकै कुरा आज एकदम भयो के त्यो। सो यस्तो फिल भइरहेछ कि सपना जस्तो लागिरहेछ। अझै साथै एकदम यस्तो राम्रो मान्छे, मलाई एकदम मनपर्ने दाइ, मैले धेरै सोहरू हेरेको छैन तर दुई तिनवटा सोहरू हेरेको छु छत्र दाईको, एकदम मनपर्ने दाईसँग गीत गाउन पाएँ, आएँ। अनि त्यसपछि सबैभन्दा ठुलो कुरा त कृष्ण कण्डेललाई बाबा भन्न पाएँ, त्यसैमा एकदम खुसी छु म।
कृष्ण कँडेल दादालाई बाबा भन्न पाउनुभयो होइन, बाबाको उपनाम दिनुभयो, उहाँले पनि हजुरलाई छोरी भनेर अँगालोमा बेर्नुभयो। के के भन्नुभयो कृष्ण दाइले? अरू
एकदम पढ भनेर सम्झाउनु भएको थियो। खै त्यस्तो सबै कृष्ण बाबाले भनेको मैले कुराहरू त त्यति धेरै याद गर्न सकिनँ, तर एकदम राम्रोसँग पढ भनेर सम्झाउनु भएको थियो।
जसरी तपाईँले आफ्नी आमालाई सम्झेर गीत गाउनुभयो, त्यो गीत गाउँदा सबैका मुहारहरू मलिन भए, आँखाबाट आँसुहरू बर्सिए होइन? थोरै त्यो गीत गाउन मिल्छ?
हुन्छ।
ल, आफ्नो आमालाई सम्झेर है, आमाले अहिले स्वर्गबाट यो दृश्य देखिरहनु भएको छ भने कति खुसी हुनुहुन्छ होला। आमाको सपना पनि त यही थियो नि होइन? आमालाई थोरै केही कुरा भनेर सम्झिनु अनि त्यसपछि गीत गाउनु है। ल
मम्मी, मैले तपाईँको सपना पुरा गरेँ, गर्दैछु। मलाई धेरै आशीर्वाद दिनु। अब हजुर त हुनु भएन, अल्पत्रै पाएर जानुभयो, धेरै नै मिस गर्छु। अझै अगाडि बढ्ने कोसिस गर्नेछु।
ठिक छ, ल गीत गाउने है। अब रुने होइन, धेरै रुने होइन, कति धेरै त इन्द्रेणीमा रोइसक्नु भयो तपाईँले।
म चाहिँ त्यही मम्मीलाई गाएर सुनाएको गीत गाउँछु है।
ल
कति धाउँछौ
दर्शकवृन्द, मलाई थाहा भएअनुसार उहाँको थोरै कहानीलाई मैले जिन्दगीलाई, जिन्दगीको ती दुःख पीडालाई जोड्न चाहेँ। उहाँले पनि धेरै मिडिया मार्फत त भनी पनि सक्नु भएको छ, यहाँ उहाँले भन्दा अझ लामो पनि होला। मैले थोरै भन्छु, सानैमा आमा बाबा गुमाउनु भयो बहिनीले, र बहिनीको सपना थियो डक्टर, नर्स डक्टर हुने बहिनीको सपना थियो। तर बहिनीको त्यो सपना भए पनि आर्थिक अभावका कारण त्यो पुरा हुन एकदमै असम्भव थियो। बहिनीले निकै नै मिठो गीत गाउनुहुन्थ्यो र गाउँघरमा त गायक नै बन्छेस्, गायक नै बन्नुपर्छ भनेर वरिपरिका सदस्यहरूले भन्नुहुन्थ्यो र उहाँको आमाले पनि त्यही भन्नुहुन्थ्यो, तँलाई डाक्टर पढाउन त म सक्दिनँ, तर तेरो स्वर यति मिठो छ, त गायक बनेको, गायिका बनेको हेर्न म चाहन्छु भन्नुहुन्थ्यो। तर यति बेला उहाँको आमाले त बहिनीले गाएको, इन्द्रेणीमा आएको, यसरी अन्तर्वार्ता लिएको यो दृश्यलाई त देख्न सक्नुभएको छैन, देख्न सक्नु भएन। तर यति बेला अन्तिम इच्छा भने बहिनीले तर यति बेला आफ्नी आमाको अन्तिम इच्छा भने बहिनीले पुरा गर्नका लागि यति बेला काठमाडौँसम्म आइपुग्नु भएको छ। यसका लागि अब तपाईँले साथ सपोर्ट गर्नुपर्ने हुन्छ दर्शकवृन्द। तपाईँहरूको साथ सपोर्टले गर्दा बहिनीले अझै अघि बढ्ने साहस बटुल्न सक्नुहुनेछ। र अब यता छत्रजी, आज सम्भवतः धेरै पछि रुनुभयो है।
हो नि, हामी अब इन्द्रेणी तपाईँलाई थाहै छ है, धेरैको पीडाहरू सुन्ने ठाउँ हो। त्यही विषयमा मैले बहिनीलाई, विमला बहिनीलाई उहाँ गाउँबाटै तपाईँहरूले ल्याउँदा पत्रकार साथीहरूले हामीले हेरेका थियौँ। बहिनीको स्वर एकदम मिठो थियो, लाग्थ्यो मलाई विमला बहिनी पक्कै पनि इन्द्रेणीमा आउनुहुन्छ, ल्याउनुहुन्छ, साथीहरूले कहिले आउनुहुन्छ होला, उहाँको गीत सुन्न कहिले पाइने होला भन्ने मलाई पनि लागेको थियो। तर आज त्यो इच्छा, मेरो इच्छा पनि पुरा भयो, हामी सम्पूर्ण इच्छाको पुरा भयो। विमला बहिनीको अत्यन्तै मिठो स्वर होइन, उहाँको शब्दहरू, स्वरको खानी बहिनी आफैमा एकदम इमान्दारी हुनुहुन्छ, एकदम लगनशील, बोल्ने शैली सबै कुरा विमला बहिनीको एकदम राम्रो छ। आज जे होस् उहाँको पीडामा हामी पनि रोयौँ, तर बहिनीलाई यति भन्न चाहन्छौँ, सबै कोही अजम्बरी हुँदैन होइन, सबै एक न एक दुःखमा परिरहेकै हुन्छ, हामी पनि त्यसमध्येका एक हौँ होइन।
धेरै रुन हुँदैन। अब यता तिमी त पहिला जो गाउँमा थियो जति आँसु देखाउनु देखायो ठिक छ लाग्छ। आफ्नो आमाको उहाँको आमाले भन्नुभएको गायिका बन्नु भनेको कुरा आज बहिनी पक्कै पनि यो ठाउँसम्म पुग्दाखेरि उसलाई खुसीको आँसु नै हो जस्तो लाग्छ मलाई। किनभने एउटा आमाको सपना पुरा भयो, म यो ठाउँसम्म आउन पाएँ। आज यति धेरै पत्रकार साथीहरूको साथ अनि यति धेरै कलाकारहरूको साथ बहिनीले पाउँदा बहिनीलाई स्वाभाविक खुसीका आँसु पनि झरेका छन्। अब आमालाई पनि सम्झिनु भएको छ, बुवालाई पनि सम्झिनु भएको छ। बहिनीको स्वर अत्यन्तै मिठो। म पनि बहिनीको पहिलो चोटि नै उहाँको गीत सुन्दा म एकदम फ्यान भएको थिएँ। कहिले विमला बहिनीलाई भेट्न पाइएला भन्ने थियो, आज भेटियो पनि र उहाँसँगै आँसु पनि झरे उहाँको कुरा सुन्दा, उहाँको गीत गाउँदा।
है। बहिनीले दोहोरीमा के भन्नुभएको थियो त्यो शब्दले चाहिँ विशेष छोयो मन?
बहिनीको शब्द त्यो एउटा आमाको सपना आज पुरा भयो भन्ने टाइपको शब्दहरू भन्नुभएको थियो। अब के के गाइयो त्यो भित्र अलि ध्यान त भएन, तर पनि
थोरै म बहिनीलाई त्यो शब्द गाउन लगाएर फेरि त्यसलाई तपाईँले पनि अलिकति गाइदिनु है, यो दुई तिनवटा टुक्का। बहिनीले एउटा शब्द भन्नुभएको थियो, त्यो शब्द प्राय समाजमा बोलीचालीको भाषामा होइन, घरमा कोही बित्यो भने तैँले खाओस् होइन, तैँले गर्दा मरेको भन्ने एउटा लालछेन जुन लगाउने होइन, एउटा प्रचलन कुरीति कुसंस्कृति छ होइन, त्यसैलाई जोडेर बहिनीले त्यो शब्द प्रहार गर्नुभएको थियो।
थाहा होस्।
त्यसले त झनै धेरैलाई मन छोएको थियो होइन। त्यो शब्द अझ कसै नमन पराउलान् कि धेरैले भनेर दाइले त्यो शब्दलाई काटेर फेरि अर्को शब्द पनि जोड्न भन्नुभएको थियो होइन। त्यो अलिकति त्यो शब्दलाई जोड्न मिल्छ बहिनी? बहिनीको यो भोगाइ नै हो, वास्तविकता नै हो वास्तवमा भन्यो भने है। ल हजुर, सानै उमेरमा हुँदा बाबुआमा बित्नुभयो, त्यो कारणले गर्दा पनि समाजले त्यही भने है जुन शब्द तपाईँले भन्नुभयो,
भन्न त मसँगै आएर कुरा गर्दा तैँले खाइस् यस्तो गरिस् त भन्नुभएको छैन, तर कसैले सोच्नुहुन्छ जस्तो चाहिँ लाग्छ।
सोच्नुहुन्छ जस्तो लाग्छ, समाजमा यस्तो कुरा भनिन्छ जस्तो लाग्छ, मुखैमा आएर नभने पनि पछाडि पछाडि यस्तो कुरा काटिन्छ जस्तो लाग्छ है।
हजुर, त्यस्तो चाहिँ लाग्छ।
यतै पनि एउटा हाम्रो समाजको कुसंस्कृति पनि हो है, कुरीति पनि हो। अब यतातिर आएर थोरै एउटा
दुःख सुन्दा कसको मन रुँदैन, अजम्बरी कोही पनि हुँदैन, चल्यो बतास। कसको मन रुँदैन, अजम्बरी कोही पनि हुँदैन, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओ मनै चोरी लाने माया कता छ। बहिनीका शब्दहरू होइन सुन्दा यति मन खान्छ, उसको त स्वरै पनि मिठो होइन, स्वरै सुन्दा सबैको मन खान्छ। जे होस् बहिनीको छिट्टै प्रगति हुनेछ। तपाईँहरू यति धेरै मान्छेहरूको साथ छ बहिनीलाई। इन्द्रेणीमा पनि आज आउनुभयो, धेरै इन्द्रेणीले पनि धेरै सहयोग गर्नेछ बहिनीको लागि। दाइले भनिसक्नु भएको छ, बहिनी यदि पढाउन यदि उसको इच्छा डक्टर बन्ने इच्छा थियो मेरो बहिनीले भन्दा हामीलाई पनि कता कता मन खायो। सबैका इच्छा आकाङ्क्षाहरू हुन्छन् तर परिस्थितिले पुरा हुँदैन। तर बहिनीका केही सबै इच्छाहरू पुरा नभए पनि केही इच्छाहरू त पुरा पक्कै पनि हुनेछन्, हामी त्यो आशामा पनि छौँ र सहयोग इन्द्रेणीले पनि गर्नेछ बहिनीको लागि। हामीले पनि अब के हामीले केही सक्ने सहयोग बहिनीको लागि हामीले पनि गर्नेछौँ।
जब विमलाकी आमा मृत्युसँग लडिराख्नु भएको थियो त्यो अवस्थामा अन्तिम शब्द विमलालाई भन्नुभएको थियो अरे, छोरी त गायिका नै भनेस्, तेरो स्वर राम्रो छ, तेरो स्वर मिठो छ, मैले त गायिका बनेको त देख्न सकिनँ, तर पनि त गायिका बन्नुपर्छ है भनेर भन्नुभएको रहेछ। हो, त्यसै भन्नुभएको थियो।
अब जे जस्तो भए पनि उहाँलाई सायद अब दुखाइले छटपटी हुनु हो अनि उहाँलाई लाग्थ्यो होला म बाँच्दिनँ जस्तो लाग्थ्यो भन्नुभयो, गायक बन्ने हो त भनेर भनेको भए पनि हुन्थ्यो होला, गायक बनेस् भन्नुभयो। मतलब उहाँलाई सम्भावना धेरै थियो होला म बाँच्दिनँ भन्ने, त्यसैले त्यस्तो भन्नुभएको थियो।
भन्नुभएको थियो है। र हामीले बिर्सिनै नहुने बहिनीलाई यहाँसम्म ल्याउने पत्रकार मोहन बस्नेतलाई म एकैछिन यहाँ बोलाउँछु है। मोहनजी एकैछिन यता आइदिनु त ल।
धन्यवाद। हामी आजभन्दा करिब 10 दिन अगाडि बिमला घर गएका थियौँ। उनले भनेकी थिइन् कि मलाई गीत गाउन असाध्यै मन छ, तर मसँग मोबाइल, टिभी, रेडियो केही पनि छैन भनेकी थिइन्। र हामी पछि उनलाई मोबाइल लिएर गयौँ। अनि त्यस बेला उनले भनेकी थिइन् कि मलाई खास गायिका बन्ने मन थिएन, मलाई डाक्टर बन्ने मन थियो, मलाई नर्स बन्ने मन थियो। जुन मम्मीले स्वर्गवास हुने बेला भन्नुभएको थियो, छोरी तिमी गायिका बन्ने भन्नुभएको थियो र म यतातिर लागेकी छु, तर एकदम आर्थिक अवस्था कमजोर छ भनेपछि उनको सपना चाहिँ इन्द्रेणी जाने र गायक गीत निकाल्ने थियो। र हामीले सबैले कमेन्ट गर्नुभएको थियो, काठमाडौँ जानुहोस् भनेर भन्नुभएको थियो र हामी यसरी लिएर आयौँ। र धेरैले भन्नुहुन्छ कि तपाईँहरूको टिम किन भाइरल पछि लाग्छ भन्नुहुन्छ, तर हामी भाइरल पछि लाग्दैन, हामीले ल्याएको कन्टेन्ट भाइरल हुन्छ। यही हो। Thank you.
उहाँको प्रतिभा भाइरल भएको होइन त, मान्छे भन्दा नि प्रतिभा भाइरल भएको।
हो, त्यो खास त विषयवस्तुमा हो, त्यही हो। तर हामी भाइरल पछि लागेको चाहिँ होइन।
बहिनीसँग मोबाइल पनि हुँदैन थियो गीत सुन्नको लागि होइन, तपाईँले मोबाइल पनि किनेर लगिदिनु भयो है।
मोबाइल, रेडियो हो, केही पनि थिएन।
अहिले बहिनीले जति नयाँ गीतहरू सुन्नुभएको छ काठमाडौँ आएपछि मोबाइलबाट सुनिएको हो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. हस् हस्
यस्तै प्रतिभाशाली व्यक्तिहरूलाई अझ हामी माझ पुऱ्याउनु होला है।
हस् हस्, thank you.
पछिल्लो समय तपाईँले रविना बस्याल, सचिन परियारलाई पनि ल्याउनु भयो है।
हो।
दर्शकवृन्द, अब हामी अन्तिम अन्तिमतिर छौँ। अन्तिममा थोरै रमाइलो पनि गरौँ है। आज इन्द्रेणीमा रोयौँ धेरै है, अब रमाइलो दोहोरी एउटा जाओस् है।
पहिलो पटक इन्द्रेणी आएकी छु, छत्र गीत गाउन बाँकी छु, चल्यो बतास।
चल्यो बतास इन्द्रेणी
आएकी छु, छत्र गीत गाउन बाँकी छु, चल्यो बतास।
चल्यो बतास
डाँडै पिपलोमा चल्यो बतास,
मनै चोरी लाने माया कता छ, ओए मनै चोरी लाने माया कता छ। बसेको छु तिर्सना मेटेर, मनी खुसी बिमला भेटेर, चल्यो बतास। तिर्सना मेटेर मनी खुसी बिमला भेटेर, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओए मनै चोरी लाने माया कता छ।
तिमीसँग भेट भएको भाग्यले चल्यो बतास।
बतास।
धेरै नै खेले तिमीसँग भेट भएको भाग्यले चल्यो बतास।
जय
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
ए मिल्यो भने मायामा फस्ने हो, अब हामी सँगसँगै बस्ने हो, चल्यो बतास।
काजललाई छाडेर
मायामा फस्ने हो, अब हामी सँगसँगै बस्ने हो, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
दुईजनालाई कसरी स्याहार्छौ त मलाई लगे काजललाई, कसरी स्याहार्छौ त मलाई लगे
काजललाई क्या छ त चल्यो बतास।
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
ल छत्रजी काजललाई के गर्ने?
ए साह्रै कुरा बुझे भो घरकीले, काजल भन्छ छत्र तर्कीले, चल्यो बतास। बुझे भो किले काजल भन्छ छत्र त अर्कीले चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओइ मनै चोरी लाने माया कता छ।
छत्र अर्की। हस्, काजलसँगको पार्ट 1 पनि दर्शकले मन पराउनु भयो, पार्ट 2 पनि दर्शकले मन पराउनु भयो, नभएर अब पार्ट 3 पनि आइसक्यो, त्यो पनि दर्शकले मन पराइसक्नु भयो। अब पार्ट 4 मा चाहिँ के हुन्छ त? माया प्रेम हुन्छ कि डिभोर्स हुन्छ?
होइन, अब यो गीत हो होइन, गीत चल्दै जान्छ, कहाँसम्म पुग्छ होइन। माया प्रेम डिभोर्स भन्दा पनि अब यो गीत हो, दर्शकहरूले धेरै रुचाइदिनु भएको छ, एकदमै खुसी लाग्छ, धेरै रुचाइदिनु भएको छ। सबैको इच्छा आकाङ्क्षा पनि उनीहरूको बिहे होस् भन्ने छ, तर अब उहाँहरूले इच्छा राख्न पाउनु स्वाभाविक हो।
तपाईँले पनि इच्छा राख्नु त्यही नै भयो भन्ने कुरा हल्ला मिडियामा आएको थियो।
होइन होइन, त्यस्तो त्यो भन्नै मिल्दैन, त्यस्तो छैन।
ए त्यो होइन, होइन।
हामीले गीत गाएका छौँ होइन, गीत मन पराइदिनु सबैलाई स्वाभाविक हो।
भनेपछि तपाईँको नजरमा काजल जे हो विमला पनि त्यही हो, अनि अर्को कल्पना पनि त्यही हो, अनि अर्को पनि त्यही हो।
होइन, यो हो एकदमै गीत गाउने तरिकामा त सबै एउटै त हो नि, सबै एउटै हो।
भनेपछि
तर अब कोही बहिनी हुनुहुन्छ, कोही साथी हुनुहुन्छ होइन, कोही दिदीहरू हुनुहुन्छ, अग्रजहरू।
हो,
मैले त यति धेरै थुप्रोहरूसँग गीत गाएँ इन्द्रेणीमा, यति धेरै मान्छेहरूसँग गीत गाएँ, तर काजलसँग चाहिँ मान्छेहरूले नामै जोडेर अलिकति उहाँहरूको बिहे हुन पाए भन्ने उहाँहरूको इच्छा हो होइन। त्यो इच्छा उहाँहरूले राख्न पाउनु स्वाभाविक कुरा हो।
कमेन्टमा दर्शकहरूले कति राम्रो इच्छा राख्नुभयो है।
दर्शकहरूले एकदम एकदम इच्छा राख्नु भएको छ होइन, त्यो राम्रै हो। तर अब त्यो समयले मान्छेले कहाँ पुर्याउँछ त्यो कुरा कसैलाई थाहा छैन होइन। तर अहिलेसम्म हाम्रो त्यस्तो कुराहरू भएको छैन होइन।
ल अब यो भेटमा भनिदिनु त, काजल तपाईँको नजरमा के हो त? बहिनी, दिदी, साथी, गर्लफ्रेन्ड अथवा के?
होइन, मेरो नजरमा काजल अब सुरुमा हामी एक वर्ष पहिल्यै भेटेको हो, साथी हो।
अनि क्लियर पार्दैन ठ्याक्कै के होइन, अप्सन दिनुहोस् न।
अनि ठ्याक्कै क्लियर त कसरी पार्ने, साथी अहिलेलाई साथी हो होइन, अहिलेलाई गीत गाउने हाम्रो साथी हो।
हो, यही कुराले हो कि दर्शकहरू पनि कन्फ्युज हुने, अहिलेलाई साथी हो, पछि के हुन सक्छ अरे,
मैले होइन, अनि साथी हो, साथीमै रहन सक्छ, साथीभन्दा माथि हुने कुरा त कुरै भएको छैन होइन।
पछि हुन सक्छ भन्ने कुरा तपाईँले अप्सन त अलिअलि खाइ खाउ त राख्नु भएको छ कता कता।
त्यो त होइन, त्यो सल्लाह गरौँला नि त, तपाईँ कुरा गरौँला नत्र भने अहिलेसम्म दोहोरी गीत हो होइन, अनर्थ नमानिदिनु होला। मलाई नि एकदमै अहिले टेन्सन हुने गरेको छ, किनभने सबैले जहाँ गयो भने कार्यक्रममा गयो भने काजलसँग बिहे गर्नुपर्छ है, तैँले काजलसँग बिहे गर्नुपर्छ भन्नुहुन्छ।
होइन,
तर हामीभित्रका केही कुराहरू त अब उहाँहरूले पनि त बुझ्नु सक्नु भएको छैन होइन। काजलसँग के छ, काजलको मान्छेहरू छन् कि, काजलको परिस्थिति के छ, छत्रको परिस्थिति के छ, त्यो चाहिँ कसैले बुझ्नु भएको छैन। तर बिहे मात्रै भन्नुभएको छ। जे होस् उहाँहरूको इच्छा राख्नु स्वाभाविक इच्छा होस्।
हजुरको काजलसँग भेट्न भएको कति दिन भयो?
हामी लगभग कति दिनभन्दा पनि अस्ति भाग 3 गाएको दिन गाइसकेपछि थुप्रो भयो।
हजुर,
अस्ति भर्खरै हामी प्रोग्राममा हिँडिरहेको छौँ, एक हप्ता पनि भएको छैन, 2-4 दिन मात्रै किनभने हेर्दै हुनुहुन्छ।
अब एक हप्ता भयो, एक हप्ता ए 2-4 दिन भयो होइन। यो भिडियो काजलले पनि हेर्दै हुनुहुन्छ होला होइन, एउटा मिठो गीत सम्झना स्वरूप काजललाई दिनुहोस् न ल।
तिमी उता बसिआऊ गाजललाई, यता मैले सम्झ्या छु काजललाई, चल्यो बतास बसिआऊ गाजललाई, यता मैले सम्झ्या छु काजललाई, चल्यो बतास। यति उहाँको लागि। उहाँले बढी मेकअप गर्नुहुन्छ, गाजल रात दिनै लगाएर बसिराख्नुहुन्छ, त्यही भएर उहाँले उहाँ उता बस्नु
ओके, अब अन्तिममा तपाईँलाई सोध्न छुटाएको प्रश्न होइन, विमलासँग दोहोरी खेल्दा कस्तो अनुभव भयो?
एकदमै खुसी लाग्यो, किनभने बहिनीको त्यो पीडा सँगसँगै रोइयो पनि होइन, गीत पनि बहिनीका एकल गीतहरू धेरै सुनियो। हामीले दोहोरीभन्दा दोहोरी त दिनदिनै गाइन्थ्यो, तर उहाँको एकल गीतहरू सुन्न एकदमै मन थियो उहाँको आवाजमा, आज त्यो पुरा भयो र बहिनीसँग गीत गाउँदा एकदम खुसी लाग्यो होइन। यत्तिको कला भएको मान्छेलाई सबै दर्शकहरूले रुचाइदिनुहुन्छ र साथ सपोर्ट पनि विमला बहिनीलाई गर्नुहोला, हामी सबैलाई गर्नुभएको छ। इन्द्रेणीबाट छिट्टै त्यो भिडियो आउँदैछ। यो इन्द्रेणीले हाम्रो विमला बहिनी हामी सबैको भेटघाट गरायो। इन्द्रेणीलाई धेरै धन्यवाद। इन्द्रेणीलाई जति माया गर्नुहुन्छ अझै माया गरिदिनु होला। कृष्ण गणेश दाजुलाई धेरै धन्यवाद, बहिनीलाई धेरै सपोर्ट गर्छु भन्नुभएको छ। हामी सबैले इन्द्रेणी टिमले बहिनीको लागि सक्दो सपोर्ट गर्नेछौँ र तपाईँहरूले पनि सपोर्ट गर्नुहोला, हामी यही चाहन्छौँ।
ओके ओके विमल, अरे विमला, अब यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्ने अन्तिममा?
सर्वप्रथम त म यहाँ उपस्थित मिडियाकर्मीहरू, मेरो दाईहरू, मेरो दिदीहरू सबैलाई र इन्द्रेणी सहपरिवारलाई धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु। र मलाई यहाँसम्म ल्याउने मोहन बस्नेत दाई, सुमन पन्थी दाई, भुवन भूषाल दाई,
भोजराज थापा।
भोजराज थापा दाई अनि के जीवन पाण्डे दाईलाई धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु। र मलाई योभन्दा पहिलो पटक इन्टरभ्यू हेर्ने मेरा दाई सबै दर्शकहरूले भन्नुभएको थियो, नानु इन्द्रेणीमा गएर नरोए भन्नुभएको थियो, त्यो हजुरहरूले भनेको मैले पुरा गर्न सकिनँ, किनकि हजुर रुन्न भन्दा भन्दै पनि बोल्दै बोल्दै एकदम मन भकानियो, म रोइदिएँ, त्यसको लागि धेरै सरी।
कठोर मन गर्दा गर्दै पनि आँसु आइहाल्छ है।
उहाँहरूले एकदम छत्र दाईसँगै गीत गाए बहिनी, दोहोरी गाए भन्नुभएको थियो, त्यो त म पुरा गर्न सकेँ, तर हजुरहरूले भनेको नरोए बहिनी बहिनी भनेर भनेको त्यो कुरा मैले पुरा गर्न सकिनँ, त्यसको लागि धेरै सरी।
दर्शकवृन्द, गुल्मीको एक विकट गाउँमा जन्मिएर सानैमा बाबा आमा गुमाएकी बहिनी विमला परियार आज आफ्नो सपना पुरा गर्नका लागि काठमाडौँसम्म आउनुभएको छ। काठमाडौँ मात्र होइन, काठमाडौँ आइसकेपछि इन्द्रेणीमा छिरेर छत्र शाहीसँग दोहोरी पनि खेलिसक्नु भएको छ। निकै नै रुवाउने दोहोरी छ दर्शकवृन्द, इन्द्रेणीको प्रतीक्षा गर्नुहोला र सधैँभरि विमला परियार अनि छत्र शाही होइन कलाकार सबैलाई माया गर्नुहोला भन्न चाहन्छु। भिडियोलाई पुरा हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।